Hello and welcome to Sky Educourse. तपाईहरुलाई स्काई एडुकोर्समा म स्वागत गर्न चाहन्छु। आज हामी क्लास 12 इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको किर्चफ ल हेर्न गइरहेका छौँ, ठिक छ। ल, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट क्लास 12मा धेरै क्वेसन्सहरू सोध्छ क्या। किर्चफ ल भयो, पोटेन्सियोमिटर भयो, व्हिटस्टोनको हाम्रो प्रिन्सिपल भयो, मिटर ब्रिजको प्रिन्सिपल भयो, त्यसै गरी ग्याल्भेनोमिटर भयो, changing galvanometer into ammeter, यस्तो खालको धेरै खालको क्वेसन्सहरू यसबाट बन्छ। तपाईँको म्याग्नेटिजम भयो, यो त आज त हामी इलेक्ट्रिसिटीको च्याप्टर गर्दैछौँ किर्चफ ल, तर म्याग्नेटिजमबाट चाहिँ लङ क्वेसनमा बायोट एन्ड सावर्ट ल, अनि तपाईँको भयो अर्को के भन्छ त्यसलाई एम्पियर सर्किटल ल, त्योहरू पनि इम्पोर्टेन्टहरू हुन्छ है। त आज चाहिँ हामी सबैभन्दा बेसिक इलेक्ट्रिसिटीको सबैभन्दा बेसिक ल क्लास 12मा भएको बेसिक चाहिँ के छ, किर्चफ ल छ। त्यो लको बारेमा हामी पढ्न गइरहेको छौँ। यसबाट लुप खालको क्वेसन्सहरू न्युमेरिकलमा सोध्ने गर्छ। ल, आज हामी यसमा के के गर्न गइरहेको छौँ भने किर्चफ जङ्सन ल, जसलाई हामीलाई फर्स्ट ल भनेर पनि पढाइन्छ क्लासहरूमा, किर्चफ जङ्सन ल भयो, त्यसपछि किर्चफ भोल्टेज ल जसलाई सेकेन्ड ल भनिन्छ, ठिक छ। यो जङ्सन ललाई किर्चफ करेन्ट ल पनि भन्ने गरिन्छ। करेन्ट ल कतिखेर भनिन्छ, किनभने जङ्सन ल, जङ्सनमा करेन्टको खेल हुन्छ क्या फर्स्ट लमा, त्यसैले किर्चफ जङ्सन ल भन्छ। सेकेन्ड भइहाल्यो किर्चफ भोल्टेज ल, अनि त्यसपछि यो दुईटामा बेस्ड हामी केही न्युमेरिकलहरू आजकोमा हेर्छौँ। ओके, ल त किर्चफ लमा हेरौँ, सबैभन्दा पहिला हेरौँ ल किर्चफ फर्स्ट ल। ओके, किर्चफ फर्स्ट ल अथवा किर्चफ के अरे अघि भने अनुसार किर्चफ जङ्सन ल। ए पेनको यो निब धेरै ठुलो भएछ, वेट ल अरे म मेटाइहाल्छु। ओके, ल फर्स्ट ल यानि कि के अरे जङ्सन ल, what के जङ्सन ल। ल अनि किर्चफ जङ्सन लले चाहिँ के भन्छ त त्यो हेरौँ। किर्चफ जङ्सन लले भन्छ the algebraic sum the के अरे the algebraic sum of current at junction point in the electrical circuit is zero. मतलब जङ्सन छ अरे कस्तो हेर, इलेक्ट्रिकल सर्किट मानौँ यस्तो छ, ठिक छ, अनि यस्तो छ अरे इलेक्ट्रिकल सर्किट हुन्छ नि, यहाँ इएमएफ लु, यहाँ यस्तो रेजिस्टेन्स, यहाँ पनि रेजिस्टेन्स यस्तो हुन्छ नि। सो तिमी यहाँ हेर त, यहाँबाट एउटा करेन्ट आउँछ, यहाँबाट एकछिनको लागि अर्को करेन्ट आउँछ, यहाँबाट एउटा आउटगोइङ करेन्ट छ, यहाँ यस्तो बाहिर जान्छ। यो जङ्सनमा धेरैतिरबाट करेन्ट आइ पनि रहेछ अनि धेरैतिरबाट करेन्ट गइ पनि रहेछ क्या हो। त त्यस्तो खालको पोइन्टमा जति आउटगोइङ करेन्ट हुन्छ नि त्यति नै इन्कमिङ करेन्ट हुन्छ अरे भनेर भन्छ। मतलब sum of incoming current is equals to sum of outgoing current भनेर भन्छ। कसले? हाम्रो किर्चफ फर्स्ट लले। ओके, के अरे जस्तै यहाँ हामीले एउटा जङ्सन छ यो पोइन्ट, ठिक छ, यहाँबाट आयो I1 current, ठिक छ, यहाँबाट आयो I2 current, यहाँबाट I3 current गयो अरे, यहाँबाट कति गयो I4 current गयो भने त्यसो भए आउटगोइङ करेन्ट के के भयो? आउटगोइङ करेन्ट भयो हाम्रो I3 र I4, अनि इन्कमिङ करेन्ट के के भयो हाम्रो I2 र I1। यो दुईटा चाहिँ के हुन्छ अरे बराबर हुन्छ भनेर हाम्रो किर्चफ फर्स्ट लले भन्छ। अब स्कुलमा डेफिनेसन चाहिँ धेरै खालको लेखाइन्छ, जस्तै के भन्छ taking incoming current positive, taking outgoing current as negative and then E summation of current is equals to zero भनेर पढाइन्छ। कुरो एउटै हो, ठिक छ। त डेफिनेसन रट्नु चाहे यसरी लेख्नु, कुरो हाम्रो एउटै हुन्छ, ठिक छ। आज बुझ्दैछौँ हामी सेकेन्ड ल। अब ल सेकेन्ड ल पनि त्यस्तै, यहाँ माथि करेन्ट आउटगोइङ करेन्ट र इन्कमिङ करेन्ट इक्वल हुन्थ्यो भने यहाँ चाहिँ हाम्रो के हुन्छ अरे the algebraic sum of EMF and voltage drop across resistor. मतलब कहीँ पनि रेजिस्टेन्स छ भने है, यो आर छ भने यहाँबाट I current जाँदैछ भने यसको यहाँ केही न केही भोल्टेज त हुन्छ। के हुन्छ त्यो भोल्टेज भनेको I into are. Ohm's लबाट पढेको छ नि इलेभेनमा ओम्स ल पढेको छ भने भी इक्वल टु आइआर त थाहा हुनुपर्छ। ल भी इक्वल टु आइआर थाहा छ भने त्यो भी इक्वल टु आइआर रेजिस्टेन्समा भएको भोल्टेज एउटा सर्किटमा, ठिक छ, केमा सर्किटमा, इलेक्ट्रिकल सर्किटमा इएमएफ र भोल्टेज ड्रप यसको दुइटैको सम गर्दाखेरि चाहिँ कति आउँछ अरे जिरो आउँछ। अब त्यहाँ केही कन्सिडरेसन्सहरू हुन्छ, के भन्छ कसलाई नेगेटिभ लिने कसलाई पोजिटिभ लिने, ठिक छ। क्लासमा चाहिँ म्याक्सिममहरूले पढाएको अनुसार चाहिँ के हुन्छ भने क्लकवाइज र anti clockwise current as negative हो, त्यस्तो खालको अलिकति हार्स डिस्क्रिप्सन हामी चाहिँ पढ्नेवाला छैन, हामी सिम्पल तरिकाले सल्भ गर्न सिक्छौँ। ओके, ल यहाँ चाहिँ के बुझ्ने भने इएमएफ र भोल्टेज ड्रप अक्रस रेजिस्टर त्यसको सम चाहिँ के हुन्छ हाम्रो जिरो हुन्छ भनेर बुझ्ने। ओके, त अब त्यसपछि अनि अब कन्सिडरेसन हेरौँ ल। कन्सिडरेसन के के छ, के के कन्सिडर हामीले गर्नुपर्छ। ओके, कन्सिडरेसन हेर त, यदि हामीलाई कुनै पनि इलेक्ट्रिकल लुप दिएको छ अरे, के गरेको छ इलेक्ट्रिकल सर्किट दिएको छ। ओके, के दिएको छ सर्किट दिएको छ। ओके, त्यो सर्किटमा जस्तै मैले एउटा सर्किट यहाँ बनाउनलाई ट्राई गरेँ, यहाँ रेजिस्टेन्स बनाइदिएँ, यहाँ मैले इएमएफ बनाइदिएँ। ल यो सर्किट छ अरे, यो सर्किटमा सबैभन्दा फर्स्ट स्टेप हाम्रो के हुन जान्छ त?
सबभन्दा पहिलो स्टेप हाम्रो हुन जान्छ, हेर त, we have to consider an imaginary path within the circuit or given loop of the circuit, ठिक छ। अब सर्किट दुईवटा सर्किट कम्बिनेसन छ भने त्यो एउटा एउटा लुप बनाएर गर्नुपर्छ, त्यो हामी गर्छौँ अहिले एकछिनमा। तर कुनै पनि सर्किट छ भने त्यसमा हाम्रो फर्स्ट के हुन्छ, एउटा इमेजिनेरी पाथ लिने। त्यो पाथ कस्तो हुनसक्छ, क्लकवाइज पनि हुनसक्छ र एन्टी क्लकवाइज पनि हुनसक्छ। के गर्ने अरे, पाथ कन्सिडर गर्ने। ओके, त्यो पाथ कस्तो पनि हुनसक्छ, क्लकवाइज पनि हुनसक्छ, एन्टी क्लकवाइज पनि हुनसक्छ, जे मर्जी छ त्यो पनि हुँदा हुन्छ। अनि सेकेन्ड क्वेसन के भनेको, सेकेन्ड कन्सिडरेसन के हुन्छ भने वेयर there is EMF. अब इएमएफलाई हेर्दाखेरि यदि हाम्रो पाथ अनुसार यदि इएमएफमा नेगेटिभदेखि पोजिटिभ जान्छ भने, जस्तै यो पाथ हेरौँ ल, यो पाथ मैले यहाँ देखिएन है, ल एकछिन, कुन कलर, यो कलर, ल ल this will be visible. ल यो कलर हेर त, यो यसमा मैले यो डाइरेक्सनमा मैले एउटा पाथ लिएँ। यो पाथ तिमी हेर्छौ भने यो पाथ अनुसार हाम्रो करेन्ट यहाँ यो पाथ जुन छ यो पाथ हाम्रो इएमएफको नेगेटिभबाट पोजिटिभ टर्मिनलतिर जाँदैछ, छ कि छैन? यदि इएमएफको नेगेटिभ टर्मिनलदेखि के भनेको छ यहाँ, इएमएफको नेगेटिभ टर्मिनलदेखि यदि पोजिटिभ टर्मिनलमा जान्छ भने त्यहाँको इएमएफलाई हामीले के लिने, पोजिटिभ लिने। त यहाँको यदि इएमएफ ई छ भने हामीले यहाँ ईलाई के लिनु पऱ्यो, यहाँ गर्छु ल, त्यो ई के लिनु पऱ्यो, मैले पोजिटिभ लिनु पऱ्यो। ओके, त्यसो भए इएमएफको के सक्यो। तर यदि यही इएमएफ नेगेटिभ टु पोजिटिभ नगइकन हाम्रो पाथमा पोजिटिभदेखि नेगेटिभ जान्थ्यो भने त्यसलाई हामीले के लिन्थ्यौँ, नेगेटिभ लिन्थ्यौँ, अभियसली कुरो हो, ठिक छ। अनि अब हेरौँ त्यहाँ त रेजिस्टेन्स पनि हुन्छ। यदि त्यहाँ रेजिस्टेन्स पनि छ अथवा रेजिस्टर छ भने त्यति बेला चाहिँ हामीले करेन्टको पाथ पनि हेर्नुपर्छ। के के हेर्नुपर्छ, करेन्ट पनि हेर्नुपर्छ र दुइटै करेन्ट पनि हेर्ने पाथ पनि हेर्ने। जस्तै यहाँ करेन्ट यो डाइरेक्सनमा छ अरे, let us consider है, करेन्ट यो डाइरेक्सनमा छ र हाम्रो पाथको डाइरेक्सन हेर त, अब करेन्ट यो डाइरेक्सनमा भयो भने करेन्ट रेजिस्टरमा योतिर बग्छ, बसेको यो डाइरेक्सनमा छ भने यसरी अनि यसरी बग्ने भयो नि त, ए कसरी यहाँबाट निस्क्यो यो भयो, अनि यहाँदेखि करेन्टको डाइरेक्सन त यो भयो नि त, करेन्ट अनि हाम्रो पाथको डाइरेक्सन पनि त्यही छ। यसको लागि हेर त, पाथ पनि यतैबाट छ कि छैन, पाथ पनि यही छ, यही सेम डाइरेक्सन। र जब करेन्ट र के अरे के भनेको छ यहाँ, पाथ र करेन्ट यदि अपोजिट डाइरेक्सनमा छ भने के लिने, पोजिटिभ लिने, अपोजिट डाइरेक्सनमा छ भने पोजिटिभ लिने। तर यहाँ त हाम्रो नेगेटिभ, यहाँ सेम डाइरेक्सनमा आयो नि त, अनि सेम डाइरेक्सनमा आयो भने यसलाई के लिनु पऱ्यो त, नेगेटिभ लिनु पऱ्यो। के लिनु पऱ्यो, नेगेटिभ लिनु पऱ्यो। के लिनु पऱ्यो, नेगेटिभ। त I R equal to कति भइहाल्छ, जिरो भइहाल्छ। ओके, केलाई नेगेटिभ लिने अरे, यदि पाथ र करेन्टको डाइरेक्सन यदि सेम छ भने नेगेटिभ लिने, अपोजिट छ भने के लिने, पोजिटिभ लिने। ओके, सेम छ भने नेगेटिभ, अपोजिट छ भने पोजिटिभ। ओके, त एउटा अझै इक्जाम्पल यहाँ हेरिहालौँ अनि बुझिन्छ अझै मजाले। यहाँ हेर, फर्स्ट स्टेप हाम्रो के हुन्छ, फर्स्ट स्टेप हाम्रो हुन्छ लुप कन्सिडर गर्ने। त मैले यहाँ एउटा के गरिदिएँ, लुप कन्सिडर गरिदिएँ। जुनसुकै डाइरेक्सनमा, यही डाइरेक्सन मात्रै लिन सक्छु त सर? होइन, म जुनसुकै डाइरेक्सन लिन सक्छु। ओके, अब यो डाइरेक्सन लिएँ अथवा म यसरी पनि लिन सक्थेँ, मैले यो डाइरेक्सन पनि लिन सकेँ, एउटै कुरो हो नि त, जुनसुकै डाइरेक्सन ल्याऊ। अब डाइरेक्सन हेरिसकेपछि त्यसपछि के हेर्ने, इएमएफ हेर्ने। यसमा हेर त, इएमएफ नेगेटिभ टर्मिनलदेखि पोजिटिभ टर्मिनलमा जाँदैछ हाम्रो पाथ, इएमएफमा त पाथ हेर्ने हो नि त, नेगेटिभ टर्मिनलदेखि पोजिटिभ टर्मिनलमा जाँदैछ भने यो इएमएफलाई हामीले के लिन्छौँ त, पोजिटिभ लिन्छौँ। त यो ईलाई मैले के लिएँ, पोजिटिभ लिएँ। त्यसपछि आउँछ रेजिस्टेन्सको कुरा। अब रेजिस्टेन्समा हामी सबभन्दा करेन्ट हेर्छौँ। करेन्ट हेर त, रेजिस्टेन्समा करेन्टको डाइरेक्सन यो छ, अनि हाम्रो पाथको डाइरेक्सन हेर त सेम आयो नि त, करेन्टको डाइरेक्सन र पाथको डाइरेक्सन सेम आयो क्या हेर त। जब करेन्टको डाइरेक्सन र पाथको डाइरेक्सन सेम आउँछ, माथि नै भने कि यदि सेम आउँछ भने के लिने, नेगेटिभ लिने है, र अपोजिट आउँछ भने पोजिटिभ लिने। यहाँ के छ, सेम डाइरेक्सनमा छ, सेम डाइरेक्सनमा छ भने यो के भइहाल्यो, नेगेटिभ भइहाल्यो। I into R equal to के हुने भयो, जिरो हुने भयो। यसरी हामी किर्चफ सेकेन्ड ललाई अप्लाई गर्छौँ सर्किटमा, ठिक छ। अर्को इक्जाम्पल लिइहालौँ यतातिर है। यो इक्जाम्पल ल एकछिन अझै सानो गरौँ अलिकति। ओके, ल यो इक्जाम्पल हेर्छौँ भने यो इक्जाम्पलमा हामी यसरी लुप एउटा कन्सिडर गरिदिउँ। ओके, अब यहाँ लुप कन्सिडर गरिसकेपछि हेर त हाम्रो पाथ हेर त, यसको इएमएफमा पोजिटिभ टर्मिनलदेखि नेगेटिभ टर्मिनलतिर जाँदैछ, राइट र रङ? राइट। पोजिटिभ टर्मिनलदेखि नेगेटिभ टर्मिनलमा गयो। पोजिटिभदेखि नेगेटिभमा जान्छ भने यो इएमएफलाई हामीले के लिनु पर्यो, नेगेटिभ लिनु पर्यो। के लिनु पर्यो, नेगेटिभ लिनु पर्यो। त्यसपछि पालो कसको, त्यसपछि पालो रेजिस्टेन्सको, राइट। रेजिस्टेन्समा हेर त करेन्ट कुन डाइरेक्सनमा छ, करेन्ट छ यो डाइरेक्सनमा, हो कि होइन भन त, करेन्ट कुन डाइरेक्सनमा छ रेजिस्टेन्समा, यो डाइरेक्सनमा छ नि, यताबाट निस्किँदैछ यता जाँदैछ, करेन्ट यो डाइरेक्सनमा छ, तर पाथ हाम्रो यो डाइरेक्सनमा छ। करेन्ट र पाथ के भयो त? एक आपसमा अपोजिट डाइरेक्सन भयो। यदि करेन्ट र पाथ एक आपसमा अपोजिट डाइरेक्सनमा हुन्छन् भने हामीले के लिनु पर्यो? पोजिटिभ लिनु पर्यो। यो भइहाल्छ positive I into R equal to कति भइहाल्छ हाम्रो लागि? 0 भइहाल्छ। त यसरी हामी अर्को खालको, मतलब यदि अलिकति डिफ्रेन्ट भयो नि त अघिभन्दा, माइनसमा आयो, पोजिटिभ आयो, माइनस र पोजिटिभ दुइटै आयो। त यसरी हामी के अरे किर्चफ सेकेन्ड ललाई कुनै पनि सर्किटमा अप्लाई गरेर आउँछौँ। अब इक्जाममा क्वेसन आउने भनेको किर्चफ सेकेन्ड ल मात्रै बेस्ड आउँदैन है। जङ्सन ल, किर्चफ फर्स्ट ल जुन छ त्यो फर्स्ट ल र यो सेकेन्ड ल दुइटै कम्बाइन गरेर क्वेसन सोध्ने हुन्छ। त एउटा मैले इक्जाम्पलको लागि बेसिक अन्डरस्ट्यान्डिङ क्वेसन लिएको छु। Find the current in the circuit सोधेको छ हामीलाई। के सोधेको छ? Find the current in the circuit. त्यसको लागि हाम्रो फर्स्ट स्टेप के हुन्छ? यहाँ फर्स्ट स्टेप हुन्छ, कुनै पनि क्वेसन सल्भ गर्ने फर्स्ट स्टेप हुन्छ जङ्सन ल हेर्ने। के लिने? जङ्सन ल। यहाँ कतै जङ्सन ल, जङ्सन बनेको देख्दैछौ तिमी? यहाँ हेर त, यहाँबाट जति करेन्ट आउँदैछ त्यति नै करेन्ट यहाँदेखि जाँदैछ, यहाँबाट। अनि त्यसो भए जङ्सन लाग्ने, यहाँबाट पनि जति करेन्ट आउँदैछ त्यति यता, कतै जङ्सन बनेको देख्दिनँ म चाहिँ। अब कतै जङ्सन बनेको देखिएन भने चाहिँ जङ्सन ल लाउनु परेन, किनभने जङ्सन ल लाउनको लागि जङ्सन त हुनु पऱ्यो नि त, बिना जङ्सनकै जङ्सन लगाइदिने हुन सक्दैन नि त त्यस्तो। ल, अनि त्यसो भए अब किर्चफ सेकेन्ड ल लाउने। किर्चफ सेकेन्ड ल लाउनको लागि चाहिँ हामीले के गर्नु पऱ्यो? एउटा लुप कन्सिडर गर्नु पऱ्यो। ल, लुप मैले यो डाइरेक्सनमा कन्सिडर गरेँ, तिमीहरू जुनसुकै डाइरेक्सनमा लुप कन्सिडर गर्न सक्छौ। ओके है। त अब यहाँ तिमी हेर्छौ भने अब लुप कन्सिडर गरिसकेपछि इएमएफ हेर्नु पऱ्यो। यो इएमएफ हेर त, यहाँ दुईवटा इएमएफ छ। पहिला यो इएमएफ हेरौँ। यो इएमएफमा हाम्रो पाथ अनुसार नेगेटिभ टर्मिनलदेखि पोजिटिभ टर्मिनलमा हाम्रो इएमएफ जाँदैछ, राइट? कतादेखि कता? नेगेटिभ टर्मिनलदेखि पोजिटिभ टर्मिनलमा हाम्रो इएमएफ गयो। यदि नेगेटिभ टर्मिनलदेखि पोजिटिभ टर्मिनलमा जान्छ भने यो 4 भोल्टलाई मैले के लिनु पऱ्यो? 4 भोल्ट नलेखौँ, 4 लेखौँ। यो 4लाई मैले के लेख्नु पऱ्यो? पेनको थिकनेस अलिक मोटो गरेँ। यो 4लाई मैले 4 नै लेख्नु पऱ्यो। ओके, यो 4लाई मैले 4 नै लेखेँ, पोजिटिभमा लेखेँ। किन? किनभने नेगेटिभ टर्मिनलदेखि पोजिटिभ टर्मिनलमा गयो। त्यसपछि यो इएमएफ हेरौँ। यो इएमएफमा हाम्रो पोजिटिभ टर्मिनलदेखि नेगेटिभ टर्मिनलमा जाँदैछ, पोजिटिभदेखि नेगेटिभ जाँदैछ नि त हाम्रो पाथ। पाथ हेर त, यो पाथ हो नि त, पोजिटिभदेखि नेगेटिभमा जाँदैछ। त्यसो यसलाई मैले के लिनु पऱ्यो? नेगेटिभ लिनु पऱ्यो, राइट? करेक्ट। अनि त्यसपछि यसलाई के भन्छ, यसलाई हेर्छौ भने अब रेजिस्टेन्सको पालो आयो है। अनि रेजिस्टेन्समा हेर्छौ भने करेन्टको डाइरेक्सन हेर त, यताबाट निस्किँदैछ, यसरी जाँदैछ। करेन्टको डाइरेक्सन यतातिर छ, हाम्रो पाथको डाइरेक्सन यतातिर छ, छ कि छैन? करेन्टको डाइरेक्सन यतातिर, पाथको डाइरेक्सन यता भइसकेपछि यसलाई अपोजिट भइसकेपछि त्यसलाई मैले के लिनु पऱ्यो? पोजिटिभ लिनु पऱ्यो। त पोजिटिभ लिइसकेपछि अब करेन्ट त मलाई थाहा छैन, करेन्टलाई आई माने, रेजिस्टेन्स त मलाई त्यहाँको दिएको छ 6 ओम, इक्वल टु कति हुने रहेछ? 0 हुने रहेछ है। अनि 4 माइनस 10 भइहाल्यो -6 प्लस 6 I equal to 0। त यहाँबाट आईको भ्यालु हामीलाई आइहाल्छ 1 एम्पियर आइहाल्छ। गट it, right है? ओके, त यसरी हामी यो क्वेसन सल्भ गर्छौँ। ओके, ल अब अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसन कहाँ छ? ए, अर्को पेजमा रहेछ। ल ठिक छ। अब यहाँ के भनेको छ? Use Kirchhoff law to find current in R, resistance R भनेको कति छ त्यो फाइन्ड गर्न भनौँ, अनि इएमएफ अफ the sale, त्यो इएमएफ जुन ई छ यहाँको क्वेसनमा त्यो फाइन्ड गर्न भनौँ। अब अघि त मैले एउटावाला मात्रै सिकाएँ, अब त दुईवटा आयो, राइट? अब दुईवटा आइसकेपछि दुईवटा आउँछ भने त्यो यसलाई लुपमा डिभाइड गरिदिने क्या। दुईवटा यहाँ यो माथिको जुन छ यो माथिकोलाई अलग कन्सिडर गर्ने, यो तलकोलाई अलग कन्सिडर गर्ने, अनि दुइटैको अलग अलग ल लगाउँदै लगाउँदै हाम्रो आन्सर आउँछ। दुई दुई खालको क्वेसन आउँछ अनि आन्सर आउँछ क्या। ल अब त्यसपछि अब त्यसभन्दा अगाडि चाहिँ मैले तिमीहरूलाई सोधेँ कि यहाँ कतै जङ्सन ल अप्लाई हुनसक्छ? पज गरेर कमेन्ट गर्नु होला। कतै जङ्सन ल अप्लाई हुनसक्छ? पज गरेर कमेन्ट गर्नु होला, पज गरेर कमेन्ट गर्नु होला। छैन। ल ओके ठिक छ। छैन भने यहाँ हेर त, यदि तपाईँको विचारमा छैन आइरहेछ भने यहाँ हेर, यो जङ्सनमा हेर त, यहाँबाट कति 6 एम्पियरको करेन्ट आउँदैछ नि। यहाँ हेर त 6 एम्पियर छ, 6 एम्पियरको करेन्ट यहाँबाट गयो, यहाँबाट गयो, यहाँबाट गयो, यहाँबाट ल्या यो पोइन्टमा आएर त आधी यहाँ आधी यहाँ टुक्रियो, टुक्रेको टुक्रेन, मतलब यो पोइन्टमा त हाम्रो जङ्सन ल लाग्छ त लाग्छ, 100% लाग्छ। त यो पोइन्टमा सबैभन्दा पहिला हामी के निकालिदिउँ, के गरिदिउँ, जङ्सन ल अप्लाई गरिदिउँ। ओके, के अप्लाई गर्ने अरे? जङ्सन ल अप्लाई गरिदिउँ। ओके, जङ्सन लको एप्लिकेसन कसरी हुन्छ यहाँ गरिहालौँ। एप्लाइङ जङ्सन ल, जङ्सन ल, यो जङ्सन लमा अप्लाई गर्छु भने यहाँ त इन्कमिङ करेन्ट कति छ, यहाँ एउटा मात्रै छ, है। यहाँ जुन यता करेन्ट जाँदैछ त्यसलाई आई मानिदिउँ ल। ओके, I मानिदिएँ ल। अनि इन्कमिङ करेन्ट छ मेरो 6 एम्पियर, आउटगोइङ करेन्ट यो जङ्सनमा हेर त एउटा यतातिर एउटा माथितिर, त 4 एम्पियर प्लस I, right. त I equal to कति भइहाल्छ हाम्रो? 2 एम्पियर भइहाल्छ, राइट है। अनि यही करेन्ट चाहिँ हाम्रो यो रेजिस्टेन्समा जाँदैछ कि छैन? त देयरफोर यहाँबाट हामी के लेख्न सक्छौँ? करेन्ट इन के resistance, current in resistance R, यो कति लेख्न सक्छौँ हामी? 2 एम्पियर लेख्न सक्छौँ। फर्स्ट पार्टको त आन्सर भइहाल्यो। अब सेकेन्ड पार्टको आन्सर रेजिस्टेन्स निकाल्न भन्दैछ। त त्यसको लागि म के गर्छु, यो दुईटै लुपलाई है यहाँ सार्छु, कपी गर्छु है त। ल लेट वाइटबाटै गरौँ, तर यो वालाले गरौँ। यो दुईटै लुपलाई कपी अलग अलग गरौँ रहेछ ल, ठिक छ। यो भएन। ओके, यहाँबाट अनि यहाँ एउटा रेजिस्टेन्स पनि छ, ठिक छ। यो दुईटा चक्रमा म यसलाई बाँड्न सक्छु। एउटा चक्रमा मेरो यो लुप यो भइहाल्यो, इलेक्ट्रिकल सर्किटको यो भइहाल्यो, अनि सेकेन्ड लुप यहाँ बनाऊ। सेकेन्ड लुप त्यसको तलको लुप यो इएमएफ तलको है, एउटा यो रेजिस्टेन्स, यो इएमएफ, ए सरी रेजिस्टेन्स यस्तो। अनि करेन्टको डेफिनेसन पनि लेखिहालौँ। यहाँ हामीलाई दिएको छ 28 भोल्ट, यहाँ आर र यहाँ ई, अनि यहाँ हामीलाई के दिएको छ हेर त, 6 ओमको रेजिस्टेन्स छ, तर कतिको करेन्ट आउँदैछ? 4 एम्पियरको करेन्ट आउँदैछ। यहाँ हामीलाई दिएको छ 3 ओमको रेजिस्टेन्स, यहाँबाट निस्केको करेन्ट कति छ? 6 एम्पियर। यहाँबाट आएको करेन्ट छ 4 एम्पियर, अनि यो दिएको छ 6 ओमको, यो ई छ, राइट। यो दुइटैलाई मैले दुई टुक्रामा बाँटेँ। यो टुक्रामा बाँड्दाखेरि नि ध्यान दिनु कि कतै पनि हाम्रो केही छुटेको हुँदैन, यदि छुटेको छ भने गल्ती भइहाल्छ। अनि एउटा कुरा यहाँ मैले छुट्याएको छु, यो माथि जाने करेन्ट कति छ? 2 एम्पियर छ कि छैन? भर्खर निकाल्यौँ नि त, यहाँ माथि जाने करेन्ट 2 एम्पियर, त्यो पनि यहाँ लेखिदिउँ है। ल अब गरौँ भने नि यहाँ चाहिँ सबैभन्दा पहिले फर्स्ट स्टेप हाम्रो के हुन्छ भन्नु त, जङ्सन ल त अब लाउनु परेन नि त, जङ्सन सकिसक्यो। अब जङ्सन सकिसकेपछि हामीले के लाउनु पऱ्यो? किर्चफ सेकेन्ड ल लाउनु पऱ्यो। त किर्चफ सेकेन्ड ल लाउनको लागि हाम्रो फर्स्ट स्टेप के हुन्छ? यहाँ हामीले लुप कन्सिडर गर्नु पऱ्यो। ओके, लुप कन्सिडर गर्दै एउटा मैले जुनसुकै डाइरेक्सनमा गर्दा हुन्छ, एन्टी क्लकवाइजमा पनि गर्दा भयो, क्लकवाइजमा पनि गर्दा भयो। मैले यो डाइरेक्सनमा लिएँ। ओके, यो डाइरेक्सन लिइसकेपछि नि यहाँ हेर त, अनि सेकेन्ड स्टेप हाम्रो जुन छ इएमएफलाई हेर्ने। त यो इएमएफलाई हेर त, हाम्रो पाथको डाइरेक्सन यता छ नि, हेर त, टिक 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 यस्तो छ नि त। यहाँबाट यताबाट यता गएको छ, त यताबाट यता गयो भने कतादेखि कता गयो त? पोजिटिभदेखि नेगेटिभमा गयो। कहाँदेखि कहाँ गयो? पोजिटिभदेखि नेगेटिभ गयो। त यहाँदेखि पोजिटिभदेखि नेगेटिभ गएको छ भने यसलाई मैले के लिनु पऱ्यो? नेगेटिभ लिनु पऱ्यो। Getting my point? Okay, well enough, good. त्यसपछि अर्को इएमएफ हेर त, अर्को इएमएफ के छ यहाँ? यहाँ छ है। यो पाथ, इएमएफको पाथ हेर त, यहाँ हाम्रो पाथ कता छ? टिक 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 यता छ है। इएमएफ सरी पाथ यतातिर हो है, कता? यता यता हो भने कतादेखि कता गयो त? नेगेटिभ टर्मिनलदेखि पोजिटिभ टर्मिनलदेखिसम्म गयो। त्यसो यो ईलाई मैले के लिनु पऱ्यो? पोजिटिभ लिनु पऱ्यो। ओके, अनि त्यसपछि अब पालो आयो हाम्रो रेजिस्टेन्सको। अनि रेजिस्टेन्समा हेर्छौँ भने करेन्ट यताबाट बग्दैछ, करेन्ट यताबाट बग्दैछ भने यो यतातिर बग्यो क्या, राइट, इन this direction. अब यो करेन्ट यतातिर बग्यो, तर हाम्रो पाथ त यतातिर छ, करेन्ट यतातिर, पाथ यतातिर। करेन्ट र पाथ यदि अपोजिट छन् भने त्यसलाई हामीले पोजिटिभ लिनु पऱ्यो। त आई भनेको 2 भइगयो, आर भनेको हाम्रो आर नै छ, त्यो त हामीलाई थाहा छैन। अर्को रेजिस्टेन्स छ फेरि यहाँ अर्को रेजिस्टेन्स पनि छ। अर्को रेजिस्टेन्स हेर्छौँ भने त्यसमा करेन्ट हाम्रो अर्को रेजिस्टेन्समा करेन्ट यतातिर बग्दैछ, छ कि छैन? छ। हाम्रो पाथ पनि यतै छ नि, ए छ नि यतैतिर, पाथ पनि यतैतिर भयो, पाथ पनि यतैतिर, करेन्ट पनि यतैतिर। त्यसो भए यसलाई मैले के लिनु पऱ्यो? नेगेटिभ लिनु पऱ्यो। त नेगेटिभ 4 इन्टु 6 इक्वल टु कति भइहाल्यो? 0। त यसलाई मैले मजाले लेखेँ भने के हुन्छ? Minus 28 plus E plus 2R minus 24 is equals to 0, which is equivalent to E minus sorry plus 2R minus 28 plus 24, 28। ल 25 25 जोडिदिउँ न, 25 र 25 50, यहाँ 3 र यहाँ माइनस 1 त 52, कति भइहाल्यो? 52 इक्वल टु 0। त यहाँबाट मैले के चाहेँ भने नि, म ईको भ्यालु लेख्न चाहेँ क्या यहाँदेखि, कसको? ईको अथवा आरको, ल आरको है, ल ईको होइन, यहाँबाट आर मेरो कति आउँछ भन त लु। आर हेर त, आर मेरो हेर त, R equal to 52 minus E upon 2 आउँछ क्या हुन्न? आउँछ। ओहो, ल ल, यतिमै छोडिदिउँ, केही छैन यसलाई। ल, इक्वेसन 1 मानिदिउँ यसलाई। ल, ए रेक्ट्याङ्गल भन्न, आहा कस्तो खतरनाक देखिन्छ क्या रेक्ट्याङ्गल भन्दा। I am very happy with this. ल थिङ, ल E minus 2 R plus 52, यसलाई मैले के मानिदिएँ? Equation number 1। अब अर्को लुपमा पनि म किर्चफ ल अप्लाई गर्छु। अप्लाई गर्छु भने सबभन्दा पहिला म एउटा के बनाउँछु? लुप बनाउँछु, ए पाथ बनाउँछु। ओके, अनि पाथ बनाइसकेपछि म के हेर्छु? इएमएफलाई हेर्छु। यो पाथको डाइरेक्सन हेर त, यस्तो बनाएको छौ त, यतातिर यता गयो पाथ यता यस्तो यस्तो गएको छ छैन, यहाँदेखि गयो, यतादेखि गयो, यतादेखि यो डाइरेक्सन अनुसार यतादेखि यता गयो भने यसमा आएर पोजिटिभ टर्मिनलदेखि के गयो? नेगेटिभ टर्मिनलमा गयो। पोजिटिभदेखि नेगेटिभ लिने हुने बित्तिकै यसलाई मैले के लिनु पऱ्यो? नेगेटिभ लिनु पऱ्यो, ठिक छ। अब नेगेटिभ यसलाई लिइसकेपछि तिमीले अब अर्को इएमएफ खोज्नु पऱ्यो। अर्को इएमएफ छ यहाँ यो लुपमा? छैन। यो लुपमा अर्को इएमएफ छैन भने अब जानु पऱ्यो रेजिस्टेन्सको पालो। अब आयो रेजिस्टेन्सको पालो। रेजिस्टेन्समा यहाँ आएर त करेन्टको डाइरेक्सन यो, अनि यो अनुसार हाम्रो पाथको डाइरेक्सन यता, करेन्टको डाइरेक्सन यता। जब पाथ र करेन्टको डाइरेक्सन अपोजिट छ भने के लिने? पोजिटिभ लिने। Positive 4 into 6। Why 4 into 6? Because it is 4 is current and हाम्रो रेजिस्टेन्स त्यहाँ कति छ? आर छ। भोल्टेज ड्रप त्यहाँ I into are हुन्छ। ओके, अनि अर्को पालो आयो अब यहाँको, ठिक छ। करेन्टको डाइरेक्सन यता, पाथको डाइरेक्सन यता छ कि छैन हेर त। पाथको डाइरेक्सन यता, करेन्टको डाइरेक्सन यता। अब दुइटैको डाइरेक्सन अपोजिट भयो भने यसलाई पनि हामीले के लिनु पऱ्यो? पोजिटिभ नै लिनु पऱ्यो। 6 करेन्ट भयो, 3 हाम्रो यो भयो रेजिस्टेन्स, त यो 0 भयो। माइनस ई प्लस 6 4 जा कति हुन्छ? 24 प्लस 6 3 जा हाम्रो भयो 18 इक्वल्स टु 0। त there four E equal to कति आयो हामीनिर? 42 भोल्ट्स आयो। रेक्ट्याङ्गल छ त रेक्ट्याङ्गल दिउँ न यार, हैट कडा, ल कडा भइगयो नि यति भएपछि। ओके, ल यति भइसकेपछि ईको भ्यालु आयो। ईको भ्यालु आइसक्यो, यसमा पुट गरिदिउँ न ईको value. 42 plus 2R minus 52 equal to 0 भइहाल्छ, सरी यो भइहाल्छ हाम्रो 2R minus 10 equal to 0। त यहाँबाट मलाई लाग्छ आरको भ्यालु आउँछ 5 ओम। रेक्ट्याङ्गल दिउँ न यार, कति कमेडी छ यार यो। मलाई बच्चा जस्तो लाग्छ कि आफू यो टाइममा चाहिँ रेक्ट्याङ्गल बनाउने बेलामा चाहिँ। ल यो भएको आरको भ्यालु आएको, ईको भ्यालु आएको। अब तिनटै आन्सर हामीले आयो कि यहाँनिर त। करेन्ट इन are हामीले 2 एम्पियर निकाली गयौँ, रेजिस्टेन्स हामीले कति निकाल्यौँ? कति 5 ओम निकालिहाल्यौँ। ईको भ्यालु हामीले 42 भोल्ट निकालिहाल्यौँ। तिनटैको भ्यालु भयो, किर्चफ ल समाप्ति। केही गाह्रो छ? नथिङ गाह्रो क्या, गाह्रै छैन, सजिलो छ। बस कन्सिडर के गर्ने, तिमी के गर्दैछौ? Where is the question? यो अर्को क्वेसन छैन, अर्को क्वेसन म बनाइहाल्छु नि अहिले नै। ल एउटा अझै क्वेसन गरौँ न है, अपरेटरले दिएन भने के भयो त, एउटा अझै गरिहालौँ न। ल अर्को क्वेसन चाहिँ के छ भने, अर्को क्वेसन छ हाम्रो, what must be the EMF, सानो लिन्छु, के छ question, what must be the EMF in the given circuit so that the current flowing, ठिक छ, current flowing through 7 ohm resistor is कति 1.8 एम्पियर। ओके, अनि अब यो पनि बनाउनु पर्यो लुप। त लुप के के दिएको छ, जुन सर्किट दिएको छ म त्यही एक्ज्याक्टली बनाउने ट्राई गर्छु। ठुलो यो सानो, यहाँ मेरो 2 एम्पियरको करेन्ट दिएको छ। ओके, यहाँ मलाई अझै एउटा हामीले इएमएफ दिएको छ, यहाँ एउटा चाहिँ हामीलाई रेजिस्टेन्स दिएको छ, ठिक छ। यो भइसकेपछि हामीलाई यहाँ एउटा अझै रेजिस्टेन्स दिएको छ। ओके, अनि यहाँबाट यसलाई कनेक्सन गरिदिएको छ। कनेक्सन गरिसकेपछि हामीलाई करेन्टको डाइरेक्सन दिएको छ। के भन्दैछ भने यहाँदेखि एउटा करेन्ट ओरिजिनेट हुन्छ, यहाँदेखि एउटा करेन्ट ओरिजिनेट हुन्छ, यहाँदेखि अर्को ओरिजिनेट हुँदैछ भनेर भन्दैछ। अनि भ्याल्युजहरू दिएको छ, भ्याल्युजहरू हामी यो पेनले लेखौँ न।
28 होइन, सबैमा 28 नै दिएको छैन, यसमा चाहिँ हामीलाई 24 भोल्ट दिएको छ एन्ड this is E. अनि त्यसपछि यो हाम्रो 2 ओमको रेजिस्टर हो, यो हाम्रो 3 ओमको रेजिस्टर हो, यो हाम्रो 7 ओमको रेजिस्टर हो। ओके, ल यस्तो दियो। अनि हामीलाई के सोध्यो भने what must be the current, sorry, what must be the EMF of the given circuit. त्यहाँ जुन ई छ यो ईको भ्यालु कति हुन्छ जसले गर्दा चाहिँ current flowing through 7 ohm resistor, यो 7 ओम रेजिस्टर जुन छ यो 7 ओम रेजिस्टरबाट फ्लो हुने करेन्ट चाहिँ यहाँबाट जुन करेन्ट फ्लो हुँदैछ त्यो चाहिँ कति हुन्छ अरे 1.8 एम्पियर हुन्छ अरे। कति? 1.8 एम्पियर हुन्छ अरे। ठिक छ, गुड गुड के, भेरी गुड। ल अब यो निकाल्न भनौँ। अब यसमा कुनै पनि क्वेसन गर्न खोज्दाखेरि सबैभन्दा पहिला हामी के हेर्छौँ त त्यसमा जङ्क्सन ल अप्लाई गर्न सकिन्छ कि सकिँदैन, जङ्क्सन ल अप्लाई गर्न सकिन्छ कि सकिँदैन। अब यदि हामी यसमा जङ्क्सन ल अप्लाई गर्न खोज्छौँ भने हेर त कतैबाट तिमी कुनै पोइन्टमा जङ्क्सन करेन्ट आएर टुक्रेको देख्छौ, म यहाँ देख्छु है, तिमीले देख्यौ देखेनौ, म यहाँ देख्छु, म यहाँ देख्छु यो करेन्ट टुक्रेको। अब यहाँ देख्छु, यहाँ कसरी भने यहाँ हेर त यहाँबाट एउटा करेन्ट ओरिजिनेट भएर आइरहेछ, यो पोइन्टमा टुङ्गिरहेछ, यहाँबाट अर्को करेन्ट ओरिजिनेट भएर आइरहेछ, यो पोइन्टमा आइरहेछ। तर यहाँदेखि यो दुइटै करेन्ट ओरिजिनेट भएर गए, मिलेर गइरहेछ, छ कि छैन? म के गरिदिन्छु भने नि ग्रिन पेन लिन्छु, यहाँबाट आएको करेन्टलाई म I1 indicate गरिदिन्छु, यहाँबाट गएको करेन्टलाई म I2 indicate गरिदिन्छु, र यहाँबाट जुन करेन्ट जाँदैछ त्यो चाहिँ म I3 indicate गर्छु। र एउटा कुरा मेरो यहाँ के आउँदैछ भनेर त यहाँबाट जुन करेन्ट जाँदैछ त्यही हाम्रो 7 ओम रेजिस्टरबाट बग्दैछ। It means जुन यहाँदेखि करेन्ट निस्कियो त्यो चाहिँ हाम्रो कति हुन्छ भने 1.8 एम्पियरको हुन्छ। गुड। त्यसो भए त्यो पोइन्टमा म यहाँ कसरी गरेको छु त्यो लेख्नु पऱ्यो। के गर्छु म, applying ल junction law. If I apply junction law there, then incoming current मेरो I1 plus I2 is equals to I3 हुनुपर्छ। Or okay, let's see here, or मेरो यहाँबाट I1 plus I2 को भ्यालु कति आइहाल्यो हाम्रो 1.8 एम्पियर आइहाल्यो। ओके, यहाँबाट I2 को भ्यालु कति भइहाल्छ हाम्रो 1.8 एम्पियर माइनस I1 भइहाल्छ। भनेपछि बुझ्यो होला भन्ने आशा छ। I2 भनेको कति हुने रहेछ 1.8 एम्पियर माइनस I1। ल यहाँ यसलाई मैले इक्वेसन नम्बर 1 मानिदिएँ। मैले कुन ल अप्लाई गरेँ? जङ्क्सन ल अप्लाई गरेको छ है। केही गाह्रो छ? मलाई थाहा छैन कि मलाई लाग्दैन कि केही गाह्रो हुनुपर्छ है। छ भने कमेन्ट गर्नु होला, म अर्को भिडियोमा त्यसलाई सुधार्ने ट्राई गर्छु। I2 को भ्यालु यति आइहाल्यो। अब त अब जङ्क्सन लको त काम सकियो। अब मैले भोल्टेज ल अप्लाई गर्नु पर्यो। त भोल्टेज ल अप्लाई गर्नको लागि त मैले यो लुपलाई टुक्रा गर्नै पर्छ। एकैचोटि हेर्छौ भने तिम्रो दिमागले त्यति भ्याउँछ भने एकैचोटि गरेर पनि भर्दा भयो। मतलब लुप एउटै होइन नि, फेरि हेर्न त अलग अलग नै हेर्नु पर्यो, बट फिगर एउटै बनाउँदा भइहाल्यो। दिमागले भ्याउँछ भने त मेरो दिमागले पनि भ्याउँछ, भ्याउँदैन है भ्याउँदैन। ल त्यसको लागि बुझाउनको लागि चाहिँ मैले यहाँ फर्स्ट लुप बनाएँ। जब मैले यहाँ फर्स्ट लुप बनाएँ अनि भ्यालुहरू पनि त लेख्नु पऱ्यो। भइहाल्यो मेरो 24, यो मेरो भइहाल्यो ई, यो मेरो ओमको रेजिस्टेन्स छ, यो मेरो 3 ओमको रेजिस्टेन्स छ। Good, very good. ल त्यसै गरी अर्को यहाँ अर्को पनि बनाइहालौँ न, लगाइहालौँ, बेकारमा पछि लागिराख्नु। आयो आयो रेडियो आयो रेडियो आयो रेडियो कडा लु। ल अब भ्यालु लेखिहालौँ। भ्यालु कति छ? यहाँको भ्यालु छ ई, यहाँको भ्यालु छ 2 ओम, यहाँको भ्यालु छ 7 ओम। अनि यहाँबाट आएको करेन्ट दिएको छ हामीलाई 1.8 एम्पियर, I3 जुन हो, जुन कति हो I3 हो दिएको छ। अनि यहाँबाट गएको करेन्ट पनि दिएको छ। अनि यहाँ हेर जङ्क्सन ल अघि थियो नि, जङ्क्सन ल दुईवटा पोइन्टमा आउँदैछ क्या हाम्रो, यहाँ मात्रै होइन यहाँबाट पनि आएर छ। यहाँ यो पोइन्टमा पनि जङ्क्सन ल, यो पोइन्टमा पनि हामी जङ्क्सन ललाई अप्लाई गर्न सक्छौँ। यो पोइन्टमा पनि हाम्रो जङ्क्सन ल अप्लाई हुन्छ। कसरी हुन्छ हेर त, यहाँबाट एउटा करेन्ट आयो 1.8 एम्पियर जुन छ त्यो आयो। यो पोइन्टमा हेर त, यो यता पनि टुक्रिँदैछ यता पनि टुक्रिँदैछ, राइट। यहाँ बुझेर के लेख्नु पऱ्यो भने यहाँबाट I2 current निस्केको छ भने यो सेललाई पनि हामीले I2 current फेरि फिर्ता गर्नै पर्छ। हेर, यो फिर्ता गर्ने I2 यतातिर, यहाँबाट I1 निस्केको छ भने यो सेललाई पनि I1 फिर्ता गर्नु पर्यो। यहाँबाट I3 आइरह, किनभने यहाँदेखि I3 गयो। यो सेलको लागि त I2 निस्क्यो भने यसलाई मैले I2 फिर्ता गर्छु, यो सेललाई म I1 फिर्ता गर्छु। गुड, गुड छ नि यहाँसम्म? ल, अब यहाँ जान्छु। अब यो पनि म इन्डिकेट गरिहाल्छु कि यहाँ कुन करेन्ट फ्लो हुँदैछ। यहाँ हाम्रो I1 current flow हुँदैछ र यतातिरबाट यतातिर हाम्रो के फ्लो हुँदैछ? I2 current flow हुँदैछ। भर्खर बुझाएँ मैले त्यो कुरा है। ओके। अनि यहाँ पनि यहाँ हाम्रो I3 flow हुँदैछ भने यहाँ जुन छ यतातिर जाँदाखेरि के फ्लो हुँदैछ? I2 flow हुँदैछ, करेक्ट। दुईवटा लुप भइहाल्यो है। अब यो दुईवटा लुपमा म के अप्लाई गर्छु? हाम्रो किर्चफ भोल्टेज ल अप्लाई गर्छु। चेक this out है। यसमा अब म सबैभन्दा पहिला के गर्छु त? सबैभन्दा पहिला म एउटा लुप कन्सिडर गर्छु। लुप अथवा पाथ जे भन, पाथ कन्सिडर गरेँ। अब पाथ कन्सिडर गरिसकेपछि हाम्रो हेर्ने काम के? हाम्रो हेर्ने काम इएमएफलाई। इएमएफ हेर त, नेगेटिभ टर्मिनलदेखि पोजिटिभ टर्मिनलमा जान्छ पाथ, छ कि छैन हेर त। नेगेटिभदेखि पोजिटिभ गयो भने यो इएमएफलाई मैले पोजिटिभ लिनु पऱ्यो। लिइहालेँ मैले positive, good, well and good, well enough। ल, अर्को इएमएफ छ, यहाँ छ। यो इएमएफमा हाम्रो पाथ पोजिटिभदेखि नेगेटिभमा जाँदैछ, त्यसो भए यो इएमएफलाई मैले के लिनु पऱ्यो? नेगेटिभ लिनु पऱ्यो। भेरी गुड, यहाँसम्म ठिक छ। त्यसपछि अझै इएमएफ छ? छैन। अझै इएमएफ छैन भने अब हामी रेजिस्टरमा जाऊँ। रेजिस्टर एउटा यहाँ छ, हेर पाथको डाइरेक्सन, हेर त पाथको डाइरेक्सन यता छ, करेन्टको डाइरेक्सन यता छ। पाथ र करेन्टको डाइरेक्सन यदि अपोजिट भयो भने त्यसलाई हामीले के लिने? पोजिटिभ लिने। त पोजिटिभ I2 into okay होइन, करेन्ट इन्टु रेजिस्टेन्स, ओके। त्यसपछि अब यतातिर यो 3 ओमको रेजिस्टरमा पनि हेरौँ, करेन्ट हाम्रो यतातिर यहाँबाट निस्केर यतातिर बग्यो नि त, करेन्ट यतातिर बग्यो, हाम्रो डाइरेक्सन पनि यतातिर छ, छ कि छैन हेर त, नि यतातिर छ। करेन्टको डाइरेक्सन पनि त्यही, पाथको डाइरेक्सन त्यही, करेन्ट र पाथको डाइरेक्सन सेम आयो भने नेगेटिभ। त negative of I1 into 3 which is should be equal to कति? 0, अकर्डिङ टु किर्चफ ल। त्यो भइसकेपछि हाम्रो 24 माइनस ई, अब I2 को भ्यालु कति हो? अघि भर्खर टेबल बनाएर लेखेँ मैले, 1.8 ampere minus I1, 2 कति 1.8 ampere minus I1 minus 3 I1 equals to कति? 0। अनि त्यसपछि let me scroll it up, यसलाई मैले स्क्रोल it up गरेँ। यहाँ के लेखेँ भने or 24 minus E plus 3.6, 1.8 into 2 त 18 2 36, बिचमा पोइन्ट आइहाल्यो। अनि plus minus minus 2 I1 minus 3 I1 equals to 0। यहाँबाट हामीलाई के आइहाल्छ? 24, सरी प्लस गर्न त यहाँ प्लस गर्नुपर्छ। यहाँबाट हामीलाई के आइहाल्छ? 24 प्लस 3.6 जुन छ त्यो भइहाल्छ हाम्रो 27.6, 27.6 minus E minus 5 I1 equals to 0। Therefore हामीलाई यहाँ के आइहाल्यो? ई को भ्यालु कति आइहाल्यो भन त? ई को भ्यालु भइहाल्छ हाम्रो 27.6 माइनस 5 I1 भइहाल्छ। यति त बुझ्नु पऱ्यो। यसलाई पनि हामीले यो ई को भ्यालुलाई पनि मैले रेक्टेङ्गल बनाएर लेखिदिइहालेँ। रेक्टेङ्गल राम्रो बनेन, राम्रो बनाउनुपर्छ, टक्क देखाउनुपर्छ र एक्जाममा मार्क्स काटिने डर हुन्छ। ल यति भएपछि टिचर पनि खुसी। ल ओके, सेकेन्ड यतातिर जाऊँ अर्को लुपमा। यहाँ पनि किर्चफ सेकेन्ड ल अप्लाई गर्नको लागि लुप बनाउनु पऱ्यो। लुप बनाएँ, लुप बनाइसकेपछि हेर त पाथ हाम्रो पाथ बनाएँ, सरी पाथ बनाएँ। नेगेटिभ टर्मिनलदेखि इएमएफमा हाम्रो पोजिटिभ टर्मिनलमा गयो। नेगेटिभदेखि पोजिटिभ गयो भने यो इएमएफलाई मैले के लिनु पऱ्यो? पोजिटिभ लिनु पऱ्यो। अनि त्यसपछि यो रेजिस्टेन्समा हेर त करेन्ट यो डाइरेक्सनमा छ, करेन्ट यो डाइरेक्सनमा छ, पाथ पनि हाम्रो यही डाइरेक्सनमा छ। करेन्ट र पाथ त्यही डाइरेक्सनमा आयो भने नेगेटिभ लिनु पऱ्यो। त 7 इन्टु करेन्ट कति छ? 1.8 भइगयो, गुड। अनि अर्को रेजिस्टेन्समा आएर ला गरिदिएछु अर्को रेजिस्टेन्स। अब यो रेजिस्टेन्समा तिमी हेर्छौ भने करेन्टको डाइरेक्सन यतातिर छ, अनि हाम्रो भन्छ यसको पाथको डाइरेक्सन पनि यतैतिर, करेन्टको डाइरेक्सन पनि यतैतिर, पाथको पनि डाइरेक्सन यतैतिर, दुइटैको डाइरेक्सन सेम भयो भने के लिने? नेगेटिभ लिने। त 2 इन्टु कति भइहाल्छ हाम्रो I2 equals to कति भइहाल्यो? 0 भइहाल्यो। त यहाँबाट फेरि मैले I2लाई रिप्लेस गर्छु, E minus 7 into 1.8, 7 इन्टु 1.8 कति हुन्छ? 126, त 12.6 हुनुभयो। 12.6 माइनस 2, फेरि 1, वेट, 1.8 माइनस I1 लेखिदिएँ, यसलाई 0 लेखिदिएँ। ओके, अनि त्यसपछि E minus 12.6 minus 3.6 minus minus plus 2 I1 equals to 0। त यहाँबाट हामीलाई ईको भ्यालु कति आइहाल्छ? यो अर मेटिहाल्छु म। यहाँबाट हामीलाई ईको भ्यालु कति आइहाल्छ? यहाँ हामीलाई ईको भ्यालु आउँछ, यो दुईवटा, सरी, यो दुईवटा प्लस भइसकेपछि कति भइहाल्यो? 16.2, राइट, 16.2 अनि माइनस 2 1 भइहाल्छ हाम्रो भ्यालु। ओके, ईको भ्यालु हामीले यहाँबाट यति आयो। दुईवटा लुपबाट दुईवटा ईको भ्यालु आयो। अब दुईवटालाई इक्वेट गर्दा
अब यहाँ हेर त, अब त्यो अगाडिको त्यो तिनीहरूलाई दुइटैको इको भ्यालु सेम भइसकेपछि यसलाई दुइटैलाई इक्वेट गरिदिन्छ भने के भइहाल्छ हेर त। 27 यहाँ र यो 27.6 minus 5 I1 equal to 16.2 minus 2 I1 भइहाल्यो। अनि यसलाई यता लगिदिउँ, 27.6 minus 16.2, यो माइनस 2 1 जस्ताको त्यस्तै, यो 5 1 यता गएर पोजिटिभ भइहाल्यो, जसले गर्दा I1को भ्यालु यति आयो। अब यसमा मैले के गरिदिएँ, यो वाला जुन छ नि, यसमा मैले पुट गरिदिएँ इको भ्यालु 27.6 minus 5 1 छ नि त, त्यहाँ पुट गरिसकेपछि इको भ्यालु कति आयो त हामीलाई? 8.6 भोल्ट आयो। ओके, ल भेरी गुड। तपाईँले चाहिँ अब हाम्रो यहाँ किर्चफ ल के अरे, किर्चफ ल सम्बन्धी जस्तो सुकै जुन लुपवाला सम्बन्धी जस्तो सुकै क्वेसन छ, कुनै पनि क्वेसन यदि तपाईँलाई अलिकति गाह्रो लाग्छ वा आउँदैन भने तपाईँले स्काई एडुकोर्स, ठिक छ, फेसबुकमा गएर स्काई एडुकोर्स सर्च गर्नुहोस् है। स्काई एडुकोर्स सर्च गरेपछि त्यहाँ तपाईँलाई एफबी एकाउन्ट आउँछ। म अहिले फोटो पनि टालिदिन्छु यहाँ है। यो फेसबुक अकाउन्ट आउँछ, त्यो फेसबुक अकाउन्टमा जानुहोस् र त्यहाँ के भन्छ हामीलाई टेक्स्ट गर्नुहोस्, ठिक छ। त्यो टेक्स्ट गरिसकेपछि हामी तपाईँलाई दुई खालको माध्यमबाट के भन्छ त्यहाँ टेक्स्ट गरेपछि हामी मेसेज गर्छौँ र तपाईँको लागि एउटा कि त हामी युट्युबमा डेडिकेटेड भिडियो बनाइदिन्छौँ, ओके, कि त हामी डेडिकेटेड भिडियो बनाइदिन्छौँ, कि त तपाईँलाई फोटो पठाइदिन्छौँ सल्युसनको, कसरी सल्युसन गर्न सकिन्छ भन्ने त्यसको फोटो पठाइदिन्छौँ है। सो स्काई एडुकोर्सलाई रिक्वेस्ट पठाउन नबिर्सिनु होला र यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यहाँ कसको लागि वेट गर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुहोस् च्यानललाई। Dot dot dot. Thank you so much.